राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन साथ न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एक ज्वलन्त सवालमा कुराकानी गर्दैछौँ। हाम्रो संविधानले खाद्य अधिकारलाई सुनिश्चित गरेको छ। संविधानमै भनिएको छ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। संविधानले चाहिँ खाद्य अधिकारलाई सुनिश्चित गरेको छ, तर व्यवहारमा के साँच्चीकै हरेक नागरिकले, प्रत्येक नागरिकले खाद्य अधिकारको यो जुन संवैधानिक हक छ यसको उपभोग गर्न पाएका छन्? यो सवालसँगै एउटा अर्को पनि ज्वलन्त सवाल छ। जब हामी सुदूरपश्चिम प्रदेशको कुरा गर्छौँ, यहाँका दुर्गम गाउँ बस्तीहरूको कुरा गर्छौँ या अरू विपन्न समुदायको कुरा गर्छौँ, त्यहाँ पोषणको एउटा अर्को ठुलो सवाल छ। आज यिनै विषयवस्तुमा कुराकानी रहेर हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी माझ लगभग 24 वर्षदेखि खाद्य अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका डबल बहादुर बम हुनुहुन्छ। याक नेपाल अर्थात् युथ एक्टिङ फर चेन्ज अथवा परिवर्तनका लागि कार्यरत युवा समूह नेपालमा उहाँ कार्यरत हुनुहुन्छ, त्यसमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डबलजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँलाई पनि धन्यवाद। यो कार्यक्रममा चाहिँ यो खाद्य अधिकारको विषयमा विशेष गरिकन चाहिँ मेरा अनुभवहरू अथवा हामीले गरेका प्रयासहरू, संवैधानिक प्रावधानका कुराहरू र व्यवहारिक इन the फिल्डमा चाहिँ साँच्चीकै के छ त, रेफ्लेक्सन के हो भन्ने कुराहरूमा यो अवसर जुटाइदिनु भएको र मेरा भनाइहरूलाई चाहिँ श्रोतामाझ पुर्याइदिनु भएकोमा चाहिँ म यो न्युज नेपाल टिभीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् सर, तपाईँलाई धन्यवाद छ, तपाईँलाई पनि कि हाम्रो लागि समय निकालिदिनु भयो। तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। सुदूरपश्चिमलाई केन्द्रित गरेर भन्दाखेरि खाद्य अधिकारका यहाँ के के सवालहरू हुन् त?
अब यहाँहरूले भनिहाल्नुभयो, खाद्य अधिकारलाई चाहिँ साँच्चीकै नेपालको संविधानले मौलिक हकको रूपमा स्थापित गरेको छ। र तर व्यवहारमा सुदूरपश्चिमकै अवस्था मात्र हेर्ने हो भने झन्डै यहाँ चाहिँ 27 लाख जनसङ्ख्या छ र त्यसमध्ये त्यो 27 लाख जनसङ्ख्यामा चाहिँ झन्डै 5 लाख प्लस 5,77,000 घरधुरीहरू छन्। 5,77,000 घरधुरीमा 4 लाख प्लस अथवा 80% खाद्यको दृष्टिकोणले असुरक्षित छन् है। अब सुदूरपश्चिमको यो चाहिँ तपाईँको 2078 को जुन नेपाल सेन्सस छ जुन गरिएको छ त्यसले देखाएको तथ्याङ्कमा हेर्ने हो भने 80% त त्यसमा छन्। तर त्यसमध्ये पनि झन्डै 4 लाख प्लस 4,00,200 प्लस चाहिँ घरधुरी चाहिँ खाद्य असुरक्षित होइन को अवस्थामा रहेको छ भनेको त्यो चाहिँ तपाईँको के अरे खाद्य असुरक्षित जनसङ्ख्या, मैले अघि अलिकति डाटामा चाहिँ कन्फ्युज भयो, म सुधार्न चाहन्छु। जुन 5 लाख प्लस घरधुरी छ र यहाँ बसोबास गर्ने त्यो मध्येबाट चाहिँ झन्डै 4 लाख घरधुरी चाहिँ प्लस घरधुरीहरू तपाईँको चाहिँ त्यो के अरे कृषिमा आधारित छन् होइन। र त्यसमध्ये पनि 80% घरधुरीहरू चाहिँ तपाईँको खाद्यको दृष्टिकोणले असुरक्षित छन् है। र 13% चाहिँ अति जोखिममा रहेको घर परिवार छ। र त्यसैले चाहिँ यो सुदूरपश्चिमको खाद्य सुरक्षाको अवस्था, खाद्य अधिकारको अवस्था हेर्ने हो भनेपछि एकदमै भयावह नै मान्नुपर्छ होइन त्यो हिसाबले। र अब यसका पछाडिका कारणहरू थुप्रै कारणहरू छन्। कतिपय भौगोलिक कारणहरू होलान्, कतिपय चाहिँ प्राकृतिक कारणहरू होलान्, तर कतिपय नीतिगत कारणहरू पनि छन् है। अब
मैले यो नीतिगत अहिले यो कुरा तपाईँले पछि जोडौँला। यो हुन त तपाईँले भन्नुभयो राष्ट्रिय हाम्रो सेन्ससले, जनगणनाले नै त्यो देखाएको डेटा हो भनेर, तथ्याङ्क हो भनेर, तर के मानक हो त? त्यो त एउटा धेरै ठुलो पिक्चर तपाईँले राखिदिनु भयो।
करिब करिब 13% भनेको झन्डै झन्डै 66,000 घरधुरी
घरधुरी होइन, घरधुरी त्यति जनसङ्ख्या
के अरे जनसङ्ख्या त असुरक्षित हुनु भनेको त धेरै ठुलो भोल्युम हो। के मानक के हो त त्यसो हो भने?
एकदमै। अब यसको विविध कारणहरू छन्। हेर्नुहोस्, यो भोकमरी मतलब असुरक्षाको
नै मैले त्यो भन्न खोजेको मानक के के हो त्यसको, के के भयो भने खाद्य अधिकारबाट असुरक्षित होइन्छ भन्ने छ।
ए मैले भन्न खोजेको त्यही त नि, म त्यही कुराहरूमा आउँदैछु।
हजुर।
अब यो त्यस्तो खाद्य असुरक्षाको स्थिति हुनुमा चाहिँ पहिलो कुरो र सुदूरपश्चिमको स्थिति हेर्ने हो भने पहिलो कुरो त खाद्यान्नको लागि उपलब्धताको कुराहरू, खाद्य उपलब्धता हुनुपर्छ अथवा खाद्य उत्पादन हुने अथवा उत्पादनका स्रोतहरूमाथिको उपलब्धता हुनुपर्छ भन्ने कुराहरू हो। अब उपलब्धताको हिसाबले हेर्ने हो भने फेरि यहाँको होइन झन्डै 1 लाख प्लस टन खाद्यान्न चाहिँ बचत देखाउँछ है, यहाँको चाहिँ कृषिको डाटाले चाहिँ त्यो देखाउँछ। झन्डै 1.5 लाख टन जति खाद्य सरप्लस छ। तर त्यो सरप्लस भनेको कैलाली, कञ्चनपुर र केही पहाडी जिल्लाहरूको पनि सरप्लस छ अहिले पछिल्लो चरणमा आएर। तर कैलालीमै सबभन्दा बढी जनसङ्ख्याको हिसाबले खाद्य असुरक्षाको जनसङ्ख्या कैलालीमा तराईमा बढी छ, अझ कैलालीमा बढी छ कञ्चनपुरभन्दा पनि। त्यसैले उपलब्धता मात्र भएर नहुँदो रहेछ है। र उपलब्धताको हिसाबले हेर्ने हो भनेपछि पनि यो झन्डै झन्डै तपाईँको आधा लाख 51,000 हेक्टर चाहिँ अझै पनि बाँझो भएको स्थिति छ। उपलब्ध त छ स्रोत पनि, तर त्यो स्रोतको उपलब्धता हुँदाहुँदै पनि एक्सेस छैन अथवा चाहिँ पहुँचको आवश्यकता। अर्को कुरो भनेको उत्पादन खाद्य अथवा खाद्य उत्पादनका स्रोतमाथिको पहुँचको कुराहरू, त्यो पहुँचको कुराहरूमा पनि भौतिक पहुँचको कुराहरू र आर्थिक पहुँचको कुराहरू है। कसैको चाहिँ भौतिक पहुँच अथवा ल्यान्डलेसहरूको चाहिँ जुन भूमिहीनहरू छन् उहाँहरूको भौतिक पहुँच चाहिँ छैन होइन, साना किसानहरू छन् उनलाई कम छ र ती साना किसानहरूलाई चाहिँ फेरि ती भूमिहीनहरूलाई आर्थिकको हिसाबले पनि उनीहरू कमजोर छन् होइन, एक्सेस छैन उनीहरूको खाद्य अथवा खाद्य उत्पादनका स्रोतहरूमाथि। त्यसले त्यो कारणले गर्दाखेरि पनि खाद्य अधिकार हननको अवस्था अथवा खाद्य असुरक्षाको अवस्था चाहिँ देखिरहेको छ होइन। र अब अर्को हिसाबले हेर्ने हो भनेपछि चाहिँ यो पर्याप्तताको हिसाबले पनि, अब यो त सुरक्षा भनेपछि खाना लाउन मात्र पुगेर भएन, हरेक दृष्टिकोणले उसको पोषणको दृष्टिकोणले होइन, उसको चाहिँ सांस्कृतिक दृष्टिकोणले आफ्नो किसिमको आफ्नो संस्कृति अनुसार पर्याप्त मात्रामा पोषणयुक्त खाना पाउनुपर्ने अवस्था र त्यसको उपलब्धता त्यो अवस्थाको पनि हामी कहाँ चाहिँ सबैलाई चाहिँ त्यो उपलब्ध हुन सकेको स्थिति छैन। प्रथम कुरो त एक्सेसै छैन, एक्सेस नभइसकेपछि यो पर्याप्तताको कुरा र पोषणयुक्तको कुरा र संस्कृतिजन्यको कुराहरू त पर छोडिदिउँ। र अर्को कुरो के त भन्दाखेरि फेरि कसैलाई खान पुगे पनि अब हामीले टोटल पपुलेसनलाई हेर्ने हो भने जुन चाहिँ हाम्रो कसैलाई 3 महिना पुग्छ, कसैलाई 6 महिना पुग्छ, तर निरन्तर वर्षभरि सधैँभरि खान पुग्ने फेरि त्यसको निरन्तरताको लागि चाहिँ त्यो आधारमा हेर्दाखेरि पनि यतिका जनसङ्ख्याहरू चाहिँ यो मानकको आधारमा चाहिँ त्यो पपुलेसन खाद्य अधिकारको दृष्टिले खाद्य असुरक्षाको जोखिममा रहेको चाहिँ देखिन्छ।
त्यसो भने प्रोन एरिया भनौँ न, सरले एउटा भन्नुभयो, एउटा अर्को ठुलो तपाईँले डेटा प्रस्तुत गरिदिनु भयो कि कैलाली जो सबभन्दा बढी उर्वर जमिन भएको जिल्ला, यहाँ नै सबभन्दा धेरै खाद्य असुरक्षाको अवस्था छ भनेर तपाईँले भन्नुभयो।
एकदम एकदम
एकदमै बढी फोकस गर्न पर्ने अथवा सबभन्दा बढी यो खाद्य असुरक्षाबाट पीडित हुने त्यो त्यस्तो कुनै वर्ग, कुनै समुदाय, कुनै क्षेत्र त्यस्तो कुनै पहिचान भएको छ सुदूरपश्चिममै?
नै यस्तो छ सर। अब यो अहिले तराईको हामीले यो उर्वर भूमि हो, यहाँ एउटा कुरोहरू के किन यहाँ बढी पपुलेसन चाहिँ खाद्यको दृष्टिकोणले असुरक्षित छ त, पहाडको भन्दा पनि यहाँ बढी छ, यहाँ बढी छ त भन्दाखेरि उहाँहरूको एक्सेस, किन भन्दाखेरि धेरै जस्तो भूमिहीनहरू जुन पहाडबाट पनि केही खान पुगेका खान नपुगेकाहरू तल झरेका छन् होइन। र अब यहाँ यो सुदूरपश्चिमको अझ यहाँ हेर्ने हो भनेपछि तपाईँको मुक्त हलिया, मुक्त कमैयाहरूको जनसङ्ख्या पनि ठुलो छ, जुन हिजो उहाँहरू दास भएर आश्रित थिए, आज फ्री भएर चाहिँ उहाँहरूलाई फेरि अर्को फ्री त गरियो है, तर चाहिँ स्रोत उतै छोडियो, मान्छेलाई मात्र स्वतन्त्र गरियो के, उत्पादनको स्रोत त मालिकै उहाँ छुट्यो नि त, उहाँहरूलाई त खाली हात चाहिँ यता ल्याएर चाहिँ 5 कट्ठा जग्गामा चाहिँ भनेर राखियो, त्यो पनि सबैले प्राप्त गरेको छैन। त्यसैले त्यस्तो जनसङ्ख्या जुन भूगोल जनसङ्ख्या छ उहाँहरूको उत्पादनका स्रोतमाथिको पहुँच नभएको कारणले गर्दाखेरि यहाँको त्यो जनसङ्ख्या त्यो सिनारियो चाहिँ त्यसरी देखिन्छ होइन। तराईको परिप्रेक्ष्यमा अथवा चाहिँ कैलालीको परिप्रेक्ष्यमा चाहिँ त्यो ठुलो जनसङ्ख्या छ र अझ यो जनसङ्ख्या अझ बढ्दो छ। यो बढ्नुको पछाडिको कारण के त भन्नुहुन्छ भने चाहिँ जुन यो अहिले भूमि आयोग गठन भएर चाहिँ यहाँ चाहिँ भूमिहीनहरूलाई जग्गा वितरण गर्ने भन्ने कुराहरू भयो नि, यो वास्तवमा पहाडबाट सुरु गर्नुपर्ने थियो है। अब यताबाट सुरु गर्यो अनि पहाडका भूमिहीनहरू पनि सबै यहाँ खतिया छन् के, यहाँ आएका छन्।
तपाईँले त एउटा बडा सिरियस सरकारको एउटा ठुलो राष्ट्रिय अभियानमा
हेर्नुहोस् है, कुरो सुन्नुहोस् है, त्यहाँ जग्गा बाँझो छ, त्यहाँ जग्गा बाँझो छ, त्यहाँ गर्दैनन्, हेर्नुहोस् है। तर जुन यहाँ तलबाट सुरु गरियो नि, यसले चाहिँ अर्को यो ठुलो मासमा जमातमा चाहिँ मान्छेहरू जग्गा पाइन्छ त्यहाँ भनेर चाहिँ यसरी आएर चाहिँ मतलब यस्तो अवस्था चाहिँ छ के यहाँ। त्यो अब त्यसले चाहिँ त्यो खाना नपाउनेको जनसङ्ख्या त अझ बढाउँछ होइन, त्यो देखिन्छ। वास्तवमा चाहिँ यसलाई पहाडबाट सुरुवात गरेको भएदेखि त्यहाँको बाँझो जग्गा त्यहाँको सबै कुराहरू त्यसरी सेटलमेन्ट हुँदै आउँथ्यो। त्यसपछि गएर चाहिँ यहाँ त्यही लेभलको प्रेसर चाहिँ नहुन सक्थ्यो जस्तो लाग्छ मलाई होइन।
नहुन सक्थ्यो। भनेपछि तपाईँले त एउटा सरकारको एउटा धेरै ठुलो राष्ट्रिय जुन अभियान छ, एउटा प्रयास छ, यसैमाथि प्रश्न लगाइदिनु भयो।
अब यो प्रश्नभन्दा पनि व्यवहारिक कुरो हो, हेर्नुहोस् होइन, यो दूरदर्शिता कुरो हो। अब त्यो तल चाहिँ अब त्यतिखेरको परिप्रेक्ष्यमा राज्यले सोच्दाखेरि कसरी सोच्दा भूमिहीनहरू त यहीँ बढी छन् क्या, फेरि तराईमा नै बढी छन् विभिन्न कारणले गर्दाखेरि होइन, तराईमा बढी छन् पहिलेदेखि नै। त्यसैले यता प्रब्लम ठुलो पनि यतैतिर छ। र पहाडमा चाहिँ यस्तो छ क्या सर, यो एकदम व्यवहारिक कुरो हो, हेर्नुहोस्, यो एकदमै देखिएको कुराहरू है। पहाडमा भूमिहीनै भन्ने हुँदैन, सानो भए पनि आफ्नो हुन्छ, तर तराईमा साँच्चीकै भूमिहीनहरू पनि छन्। अझ हाम्रो यहाँ चाहिँ जस्तै फर इक्जाम्पल राजी के होइन, त्यस्ता, अनि सोनाहा हो, त्यस्ता तमाम छन् जो भूमिहीन छन्। त्यसपछि गएर चाहिँ पछिल्लो चरणमा बाढी पहिरो भएर चाहिँ ठुलो त्यस्तो भएर माथिबाट चाहिँ पीडित भएर आएका पनि ती पनि चाहिँ अब यहीँनिर चाहिँ तपाईँले यो सिगास टोल भन्छ, यो कञ्चनपुर जाँदाखेरि बाटोमा पर्छ नि होइन, त्यो बनरा नदीको छेउमा होइन, त्यो साँच्चीकै क्या साँच्चीकै बाढी पीडित हुन् त्यो। अब त्यस्ता तमाम छन् होइन। तराईमा चाहिँ त्यस्ता बाढी मतलब भूमिहीनहरू चाहिँ तमाम छन् हेर्नुहोस् है। त्यसैले त्यो परिप्रेक्ष्यमा चाहिँ यताबाट सुरु गरेको हुनसक्छ है, तर भइदियो के त भन्दाखेरि यहाँ जग्गा पाइन्छ भन्ने भएर अब यहाँ बाँड्न थालेपछि त माथिबाटको प्रेसर चाहिँ बढाएको छ कि, त्यो देखिन्छ,
त्यसले एउटा तपाईँले एउटा अहिले नै एउटा एजम्सन गर्दै हुनुहुन्छ कि त्यसले चाहिँ हाम्रो जुन यो खाद्यको दृष्टिकोणले असुरक्षित जो जनसङ्ख्या हो त्यो जनसङ्ख्या अझ बढ्छ, तपाईँ त्यो एजम्सन गर्दै हुनुहुन्छ।
बढ्न सक्छ, बढ्न सक्छ, यस त्यो देखिन्छ।
अलिकति तपाईँले जुन जुन फिल्डमा लामो समयदेखि काम गरिराख्नु भएको छ यसैको बारेमा केही कुरा गरौँ यही खाद्य अधिकारको बारेमा।
त्यो
कुनै त्यस्ता घटना जसलाई तपाईँले त्यो सवाल उठाएर त्यसलाई लजिकल इन्डमा पुर्याउँदाखेरिको त्यस्तै कुनै छन् उल्लेख गर्न लायक घटनाहरू?
हामीसँग खाद्य अधिकारबाट हनन भएका थुप्रै घटनाक्रमहरू छन् हेर्नुहोस्। हामीले थुप्रै केसहरूलाई चाहिँ आइडेन्टिफाई गरेका छौँ र हामीले चाहिँ त्यस्ता विशेष गरिकन खाद्य अधिकारबाट वञ्चित भएका अथवा खाद्य अधिकार हनन भएका, खाद्य असुरक्षाको स्थितिमा रहेका मान्छेहरू, मैले एउटा त भने स्रोतमाथि पहुँच छैन, एउटा नीति छैन, उहाँहरू उन्मुख नीति छैन है। अब फर इक्जाम्पल यो अहिले चाहिँ धेरै कुराहरू स्थानीय सरकार जुन यो जुन एउटा चाहिँ सङ्घीय स्वरूपमा चाहिँ देश गयो र स्थानीय सरकार बन्यो, त्यसपछि धेरै कुराहरू अस्थायी रूपमा भए पनि सम्बोधन भएका छन् है। तर त्यो इस्यु हामीले चाहिँ तत्कालको रूपमा पहिले उठाएका थियौँ, किन भन्दाखेरि जससँग प्रमाण त्यो भूमिको होइन जग्गाको चाहिँ लाल पूर्जा छैन, उसले सरकारबाट कुनै पनि सुविधा पाउँदैन थियो, कुनै पनि सुविधा नपाउने होइन। र त्यसपछि गएर चाहिँ यो स्थानीय सरकार गठन भइसकेपछि त्योभन्दा अगाडिका कतिपय अभियन्ताहरू हाम्रो यो अभियानमा पनि समावेश हुनुहुन्थ्यो, जो पछि गएर चाहिँ स्थानीय सरकारमा प्रतिनिधिको रूपमा पनि आउनुभयो के, जनप्रतिनिधिको रूपमा पनि आउनुभयो।
ए जनप्रतिनिधिको रूपमा।
र त्यसले चाहिँ एउटा राम्रो रेफ्लेक्सन तुरुन्तै अझै पनि समाधान पूर्जा त पाएको छैन, तर त्यो समस्या केही हदसम्म केही हदसम्म केही सरकारी साधारण सुविधाहरू, पानीको सुविधा, बिजुलीको सुविधा, होइन, मलबिउको सुविधा है, यस्ता किसिमका अझै पनि बैङ्कको ऋण लिनबाट त जग्गा धितो राख्नुपर्छ छैन, फेरि ब्याङ्कले चाहिँ दिँदैन, त्यो अझै वञ्चित छन्। त्यो इस्यु अझै हामीले उठाइराखेका छौँ कि त्यस्ताहरूलाई पालिकाले चाहिँ रेकमेन्डेसन गरिसकेपछि त्यसको आधारमा ब्याङ्कले लोन दिनु, के अरे जनताले लोन पाउनुपर्छ भन्नेमा चाहिँ हामी त्यो इस्यु अहिले पनि उठाइरहेको छौँ। र ती केही कुराहरू त्यसरी समाधान भएका इस्युहरू छन्, नभएको होइन। र अब त्यस्तै प्रकारले खाद्य अधिकार हननकै अवस्थाबाट चाहिँ वञ्चित भएका होइन, खाद्य सुरक्षाका जस्तै त्यहाँ सिँचाइको सुविधा नहुँदाखेरि, खानेपानीको सुविधा नहुँदाखेरि र त्यस्ता तमाम के अरे इस्युहरू छन् जुन कुराहरूलाई चाहिँ हामीले ती हाम्रा समुदायले, हामीले काम गरेका समुदायहरूलाई त्यो सरकारको त्यो सुविधासँग चाहिँ पहुँच पुर्याएर चाहिँ उहाँहरूले त्यो प्राप्त गरेर चाहिँ आफ्नो जनजीविकालाई अलिक सहज रूपले अगाडि बढाउनु भएको हाम्रा थुप्रै घटनाहरू छन् होइन।
दुईटा घटनाको बारेमा मैले थाहा पाएका दुईटा घटनाको बारेमा, एउटा चाहिँ आलिताल जोगबुढाको बाढी पीडितहरू होइन, एउटा चाहिँ यता कञ्चनपुरको यो सिम भएको त्यो नहरका कारणले, त्यो दुईटा कारण चाहिँ दुईटा केसहरू चाहिँ के भयो त?
जो एकदम ठुलो घटना त्यो हजुर, एउटा कञ्चनपुरको यो नहरका कारणले दुइटै केसहरूमा एउटा के अरे कञ्चनपुरको बेलडाँडीको जुन नहरबाट झन् झन्डै 10,000 हेक्टर जग्गा चाहिँ उहाँहरूको के अरे सिमसारमा परिणत भएको थियो र त्यो उहाँहरूले लामो समयसम्म पनि आफ्ना प्रयासहरू गर्दाखेरि पनि सरकारको सुनवाईमा अथवा पहुँचमा त्यो कुराहरू त्यसरी आइसकेको थिएन। पछि चाहिँ याक नेपालको मोमेन्टबाट चाहिँ हामीले चाहिँ त्यहाँको सङ्घर्ष समिति गठन गरेर त्यसपछि पालिकादेखि लिएर जिल्लादेखि लिएर त्यहाँको सिँचाइ कार्यालय र इभन हामीले चाहिँ केन्द्रीय स्तरसम्म पनि त्यो कुरा त्यो इस्युलाई चाहिँ उठान गरिसकेपछि नेपाल सरकारले त्यसपछि त्यो के अरे महाकाली सिँचाइ परियोजनामा बजेट विनियोजन गरेर अहिले त्यहाँ चाहिँ मलाई त एकदम खुसी लागेको छ। त्यो एकजना चाहिँ महिला हुनुहुन्थ्यो, त्यो चाहिँ सङ्घर्ष समितिको के अरे उपाध्यक्षमा हुनुहुन्थ्यो। अहिले चाहिँ के अरे स्थानीय स्तरबाट चाहिँ चुनाव जितेर कञ्चनपुर डिसिसीको चाहिँ को उसमा हुनुहुन्छ होइन, चिफमा त्यहाँ उपप्रमुख भन्छ समितिमा त्यहाँ पुग्नु भएको छ र त्यहाँका जनताहरू निकै खुसी छन्।
ए जिल्ला समन्वय समिति
र अब जुन सिमसार थियो त्यसमा अहिले चाहिँ दुईवटा बाली तिनवटा बालीसम्म मजाले खेती गरिराख्नु भएको छ, त्यो उहाँहरूले ओन गरिसक्नु भएको छ र त्यो अगाडि बढेको। अब त्यो त्यहाँ अर्को समस्या चाहिँ त्यस्तो छैन होइन। र त्यस्तै प्रकारले चाहिँ हामीले यो जोगबुढाको जुन शीर्षमा चाहिँ 2064 सालको बाढीले चाहिँ 35वटा घरधुरीहरूलाई चाहिँ को जग्गा के अरे त्यहाँको बस्तीलाई नै सका पारेको थियो र 35जना त के अरे मान्छे नै कोल्याप्स मतलब डेथ भएको थियो होइन।
मृत्यु भएको थियो।
र 64 सालदेखि त्यो चाहिँ ठुलो लामो प्रयास हो त्यो, झन्डै 12 वर्षपछि नेपाल सरकारले बल्ल त्यो इस्युलाई सुनवाई गरेर अहिले उहाँहरूलाई चाहिँ त्यही क्षेत्रमा सुरुमा त यहाँ पनि जग्गा खोजियो होइन, र नेपाल सरकारले दुईचोटिको पैसा त त्यो फ्रिजै गयो जग्गै खोज्ने क्रममा। अहिले त्यहाँ जग्गा खोजेर घर बनाएर र एउटा मोडल भिलेजको रूपमा त्यहाँ मान्छेहरू बसोबास गरिरहेको अवस्था छ। अझै पनि त्यहाँ खानेपानीको सुविधा भर्खरै मात्र हामी यो अघिल्लो महिना अक्टोबर नोभेम्बरमा हामी गएका थियौँ। त्यहाँ अहिले चाहिँ पालिकासँग समन्वय गरेर चाहिँ अब त्यहाँ खानेपानीको अलिकति प्रब्लम छ, त्यो नयाँ बस्ती भयो अलि माथि रहेछ र पर्याप्त खानेपानी नभएको धारा त एउटा छ तर पर्याप्त नभएको हुनाले त्यो पनि अब पालिकाले चाहिँ आफ्नो स्वामित्वमा लिइसकेको अवस्था छ। त्यो हिसाबले
यो खाद्य अधिकारको जुन छ नि सवालहरू उठान गर्दाखेरि, यसमा लबिङ गर्दाखेरि कतिको चुनौतीपूर्ण हुन्छ यो
यो यस्तो छ सर, यो के छ भने कृषि क्षेत्र नेपालको चाहिँ तपाईँको हाम्रो भन्नु के हो त भन्दाखेरि एउटा कृषि मात्र हो क्या, अरू छैन वास्तवमा। अरू चिज सबै चिज हामी आयातित हो, इभन कृषि पनि हामी आयातित भएर चाहिँ बाहिरबाट ल्याएको चिजमा हामी खाइरहेछौँ। हामी सबै किसानका छोरा हौँ, हाम्रा नेता पनि किसानकै छोरा हौँ। किन भन्दाखेरि यहाँ त्यत्रो उद्योग धन्दा त्यो लेभलमा चाहिँ नेपाल पुगेकै अवस्था छैन। त्यसैले अब यो सबै मान्छेहरूले कृषिलाई प्राथमिकता दिनुपर्छ भन्छ, सरकारले पनि कृषिलाई प्राथमिकता दिनुपर्छ भन्छ, तर प्रत्येक वर्ष चाहिँ बजेट बढ्नुको सट्टा बढे पनि चाहिँ एकदम मिनिमम है। अब तपाईँको सङ्घीयदेखि यहाँसम्म हेर्ने भने टोटल बजेटको 2 देखि 3% मात्र बजेट हुन्छ कृषिमा, त्योभन्दा बढी हुँदैन।
कृषिमा?
अहिलेसम्म रेकर्डै छैन के है। मुखले चाहिँ त्यसरी भनिरहेका छन्, तर व्यवहारतः त्यो कुरो कहीँ पनि देखिँदैन, पहिलो कुरो।
दोस्रो कुरो चाहिँ यसलाई कसैले पनि प्राथमिकतामा चाहिँ राखेकै छैन। कृषि भन्ने बित्तिकै मुखले भन्छ, त्यो मास ठुलो मास भएपछि उनले कृषि नभनिकन अर्को उपायै छैन जनतालाई चाहिँ आकर्षित गर्नको लागि। तर जब टेबलमा जान्छन् they forgot all thing. अब यसको हेर्नुहोस्, यसको संरचना यसलाई हेर्ने हो भने कृषिलाई चाहिँ प्राथमिकतामा राखेकै छैन। अहिले सङ्घीय सरकार भयो, के अरे तपाईँको यो फेडरलिजम भयो है, र यसको एउटा राम्रो कम्तीमा चाहिँ पालिका स्तर, त्यो भनेको एउटा गाउँको सरकार हो है, र जहाँ जनता छन्, जससँग जनता छन् है, त्यहाँ चाहिँ कृषि अब संरचनै कस्तो छ भनेपछि कृषिमा सकेसम्म मेन पावरै कम भए पनि त्यहाँ त ग्रेजुएट गरेको राम्रो स्पेसलिस्ट त्यहाँ बस्नुपर्छ, त्यो लेभलको मान्छे बस्नुपर्छ। तपाईँको यो कैलालीभरि हेर्ने हो भनेपछि पछिल्लो चरणमा अलिकति इन्डियाबाट देहरादुनबाट पास गरेका केही साथीहरू, दुई चारजना साथीहरू देखाएको छु, नभए छैन होइन। अब ती पनि चाहिँ थाहै छैनन्, त्यो करारमा छन् होइन। अब पालिका ओडामा चाहिँ तपाईँको कृषिको मान्छे नै छैन, हेर्नुहोस् है। ओडामा फेरि कृषिको बजेटै पुग्दैन। अनि अब त्यसरी त्यो हेर्दाखेरि चाहिँ यो तपाईँको कृषि ऐन पनि बन्यो, नेपाल सरकारले कृषि चाहिँ ऐन बनायो है। अहिले नियमावली चाहिँ त्यो 3 वर्षदेखि पेन्डिङ छ। दुई वर्ष अगाडि चाहिँ त्यसमा चाहिँ सिभिल सोसाइटीको पनि केही कन्ट्रिब्युसन, ड्राफ्ट रेगुलेसन हामीले पनि पेस गरेका थियौँ हाम्रा कुराहरू, यही जस्तै फियान भयो, याक नेपाल भयो, मानव अधिकार आयोग भयो। अब यसरी चाहिँ सबैको के अरे सिभिल सोसाइटी अर्गनाइजेसनको तर्फबाट पनि एउटा त्यो नमुनाको रूपमा हामीले पेस गरेका थियौँ। तत्कालीन के अरे तपाईँको यो भूषाल सर चाहिँ कृषि मन्त्री हुनुहुन्थ्यो होइन, के भूषाल, अनि उहाँले चाहिँ त्यसलाई ओन चाहिँ गर्नुभयो, तर अब त्यो टेबल हुन नपाउँदै उहाँ पनि जानुभयो, त्यो पनि गयो होइन। त्यो अहिलेसम्म पास हुन सकेका छैन, हेर्नुहोस् है।
भनेपछि एउटा बडा इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ। हाम्रो त यो संविधानले नै यो खाद्य अधिकारलाई त यो मौलिक हकका रूपमा सुनिश्चित गरिसक्यो। त्यसो भए केन्द्र, यो प्रदेश र यो स्थानीय तिनटै सरकारहरूको यो खाद्य अधिकारको जुन कुरा छ यो प्रतिको दृष्टिकोण चाहिँ त कस्तो पाउनुहुन्छ तपाईँ?
एकदम दृष्टिकोण मुखले भनिरहेको छन्, व्यवहार त देखिरहेको छैन। मुख्य कुरो सर यहाँ धेरै ठुलो कुरो पनि गरिराख्नु पर्दैन। पहिलो कुरो त्यहाँ संविधानमा के अरे खाद्य अधिकार ऐनले त्यसलाई चाहिँ स्पष्ट गरेको छ है। किसानको वर्गीकरण के, किसान परिचय पत्र, किसान पहिचान, किसानको परिचय पत्र र वर्गीकरण सहितको परिचय पत्र पहिलो र महत्त्वपूर्ण कुराहरू। यहाँ हरेक तपाईँले जुनसुकै ठाउँमा फोरमहरूमा पत्र पत्रिकामा के सुनिराख्नु भएको छ भने बिचौलियाहरूको कुराहरू सुनिराख्नु भएको छ। अनुदान लिने, अनुदान जसले साँच्चीकै पाउनु पर्ने हो त्यसले नपाएर बिचकाले पाइरहेको। अब हामी जो यो लबी एडभोकेसी गर्छु यसमा पुग्नुपर्ने ठाउँमा तपाईँहरूको पुगेको छैन भनेपछि साना किसानहरूलाई फोकस गरेर कम्तीमा किसान छुट्याउँ, साना किसानहरूलाई फोकस गरेर कार्यक्रम बनाऊँ र साना किसानको लागि चाहिँ छुट्टै किसिमको नीति, स्पेसल नीति बनाऊँ, ताकि चाहिँ हुने र नहुनेको लागि एउटै किसिमको चाहिँ सब्सिडीले काम गर्दैन, अनुदानले काम गर्दैन, फरक हुन्छ, अवस्था फरक छ होइन। एकदमै दौड्न सक्ने स्वस्थ मान्छे र एकजना चाहिँ अलिकति अपाङ्ग मान्छेलाई सँगै दौडाएर त त्यो हुँदैन होइन। त्यसैले चाहिँ यसरी गरौँ भन्दाखेरि चाहिँ यो लबीको प्रक्रियाहरूमा हामीले उहाँहरूको के हुन्छ भने जति गरे पनि हुँदैन। अब त्यो बिगारिदिने ठानेको हुन्छ त साना किसानले चाहिँ पाउने, उसले पायो भनेपछि बढी पायो भनेपछि 1 लाख बराबरको, त्यो पनि 50% चाहिँ आफ्नो भनेपछि 50,000 पाउने त किसानै हुँदैन सर, साना किसानले त पाउँदै पाउँदैन। अनि त्यो ठुला किसानले र बिचौलियाहरूले उसले 1 लाख पाए पनि त्यो 1 लाख झम्मै पार्ने हो, देखाउने अरू चिज हो। अब त्यस्ताले खाइदिने अनि मारमा त्यो यस्तो गलत भइरहेको छ। अब सबैले भन्छन् यसको गलत भइरहेको छ, गलत गर्ने एउटा, अनि मारमा पर्ने चाहिँ वास्तविक किसान मारमा पर्ने, सबै त त्यस्तो छैन नि त, राम्रा पनि छन्। यदि त्यो हो भने हामीले यदि किसान परिचय पत्र, किसानको परिचय पत्र दिने, किसान पहिचान गर्ने, परिचय पत्र दिने, वर्गीकरण गर्ने, त्यो भए त ओडामा चाहिँ मेरा किसान को को हुन् भनेर बिचौलिया छिर्नै पाउँदैन। यो त्यो किसान त त्यही हुन्छ नि, यो साना किसान हो, यो मध्यम किसान हो, यो ठुलो किसान हो।
ठुलो किसान हो।
र उहाँहरूको प्रोग्राम पनि तीन किसिमको हुनु पऱ्यो नि त। व्यावसायिक ढङ्गले प्रोडक्सन बढाउने हो भने चाहिँ ठुला किसानमा जानु पऱ्यो, होइन, मध्यम र साना किसान, साना किसानको लागि त उसको लाइभलीहुडको कुरो छ, हेर्नुहोस् है।
निश्चित
अनि मध्यम किसिमको लागि चाहिँ उसलाई खाना पुगेर केही कुराहरू ऊ व्यवसायीकरणतिर जाला है। अब साना किसानको त कार्यक्रम हेर्नुहोस् न, कार्यक्रमै छैन। जुन 100% अनुदान कसलाई भनेको छ, मुक्त हलिया, मुक्त कमाया, मुक्त कमलरी, एकल महिला होइन, भूमिहीन, दलित भनेर चाहिँ त्यो छुट्याएको हुन्छ। त्यसमा 100% भनेको हुन्छ। केका लागि 100% हो त्यो खुला हुँदैन। त्यसमा सबै एकै चिजमा हालेको हुन्छ क्या, मल, बिउ, बिजन, बाख्रा, भेडा। अब उता पशुपक्षी त फरक छ, अझ पशुपक्षीको अलिकति कम्तीमा 100% भनेर उसको टक्क 4जनाले पाए पनि 4वटा बाख्रा पाउँछन्। कृषिको त एकदमै ग्याप छ क्या सर, होइन, पाउनु पर्नेले पाउँदै पाउँदैन किसानले। अब साना किसान ब्लक प्रोडक्सन भनिदियो, उनसँग जग्गा छैन होइन, ब्लकको लागि त जग्गा चाहियो नि त।
सर, यो सबै कुराहरू तपाईँले जुन अहिले बडा के महत्त्वपूर्ण कुरा उठाइराख्नु भयो, कृषि गणना त हुन्छ त हाम्रो राष्ट्रिय कृषि गणना त नियमित रूपमा हुने गर्छ।
नीतिमा ग्याप छ,
जुन कुरा अहिले उठाइराख्नु भएको छ सवाल वर्गीकरणको कुरा, यो त आधारभूत कुरा होइन र।
एकदम आधारभूत, एकदम आधारभूत कुराहरू हो। र कृषि परिचय पत्रको लागि, कृषिको पहिचानको लागि भनेर किसानहरूलाई सूचीकृत गर्ने भनेर प्रत्येक आर्थिक वर्षमा 3-3 लाख चाहिँ के अरे उसले पठाउँदो रहेछ, के भन्छ केन्द्रीय सरकारले, मतलब फेडरल गभर्मेन्टले पालिकामा। अब त्यो 1-2 वर्ष त्यो कता हरायो, त्यसपछि गएर अब 3 लाखले के हुन्छ, 30 लाख कि कति, 30 लाख हो कि 3 लाख हो, म चाहिँ त्यो भुलेँ, जे होस् पैसा पठाउँछ, थोरै मात्र पैसा पठाएको छ। अब त्यो अलिकति यो वर्ष गर्यो, अलिकति अर्को वर्ष, अलिकति अर्को वर्ष, कसैले गरेका छन् कसैले गरेका छैन, त्यो अगाडि बढेकै छैन होइन। त्यसको लागि त छुट्टै प्याकेजकै रूपमा नेपाल सरकारले पहिलो काम क्या त्यो फेरि प्रत्येक वर्ष चाहिँ किसान परिचय पत्र दिने, किसान वर्गीकरण गर्ने प्रत्येक वर्ष भनेको हुन्छ, थोरै बजेट पनि छुट्या हुन्छ। त्यो तल आउँदाखेरि एउटा पालिकामा 3 लाख 4 लाख यस्तै मात्र पुग्छ के, त्योभन्दा बढी हुँदै हुँदैन, बढी पैसै लाग्दैन। 12 लाख 14 लाखमा चाहिँ एउटा पालिकामा किसानको पहिचान गरेर परिचय पत्र बनाउनको लागि 12 देखि 15 लाखले पुग्छ। यो किन पुग्छ भने मैले भने यो चाहिँ यहीँ पनि यो कृषक समूह महासङ्घले यहाँ यो त्यसमा हामी पनि आबद्ध थियौँ त्यो अभियानमा। अनि यो तपाईँको गोदावरी नगरपालिका र कृष्णपुर नगरपालिकामा परिचय पत्र वितरण गरेर वर्गीकरण गरिसकेका छ। हेर्नुहोस्, पालिकाले ओन गरेका छ त्यो। तर अब त्यसलाई फर्दर त्यसलाई अलिकति जुन लागू गर्ने कुराहरू त्यो अनुसारको यता नीति बनाउने कुराहरू फेरि ग्याप छ। वर्गीकरण त गर्यो तर कार्यक्रम चाहिँ फेरि त्यो अनुरूप चाहिँ चेन्ज भएको छैन, त्यस्तो छ होइन।
तपाईँको कुरा सुनिरहँदा त सरकारको जुन क्लेमहरू छ, दाबीहरू छ, उहाँहरूको दाबी र तपाईँहरूको दाबीमा त निकै ठुलो अन्तर जस्तो देखिन्छ। के यो सवाल खालि सामाजिक सङ्घ संस्थाहरूको मात्रै सवाल हो र यो
एकदम हो, मलाई यस्तो लाग्छ सर, मैले अर्को दृष्टिकोणले पनि हेर्छु। हामीले चाहिँ के नेपाल सरकारले अथवा यहाँको जति पनि यो चाहे पालिका होस् चाहे तपाईँको प्रदेश सरकार होस्, प्रोडक्सनमा चाहिँ जोड दिएको छ, प्रोडक्सनमा।
प्रदेश सरकारहरू?
र स्लाइटली प्रोडक्सनलाई पनि अब डाटाले, उहाँहरूकै डाटाले हो, यो डाटाले पनि चाहिँ केही हदसम्म जुन मैले एउटा यो भन्सार कार्यालयबाट लिएको डाटामा चाहिँ आर्थिक वर्ष 79-80 भन्दा 80-81 मा आएर झन्डै तपाईँको 34 अर्ब बराबरको 79-80 मा चाहिँ आयात भएको थियो खाद्यान्न होइन, 34।
खाद्यान्न
र यता चाहिँ 80-81 मा आइसकेपछि चाहिँ त्यो 28 अर्ब बराबरको भएको छ। भनेपछि आयात चाहिँ अलिकति घटेको देखिन्छ, यता प्रोडक्सन पनि बढेको छ होइन। प्रोडक्सनमा चाहिँ अहिले त व्यापक रूपमा अलिकति फोकस गरेको छ, बजेट पनि हालेको छ है। अब त्यसको सदुपयोग दुरुपयोग आफ्नो ठाउँमा होला, अब हुनैपर्ने जति नभए पनि केही भएको चाहिँ देखिन्छ। तर मैले यहाँनिर भन्न खोजेको जुन सरकारको वितरण प्रणालीको कुराहरू, वितरण प्रणाली भनेको समानुपातिक ढङ्गले त्यो त प्रोडक्सन भनेपछि त ठुलै किसानहरूको लागि मात्र भयो के, साना किसान त जो छन् ती त छुट्या छुट्टै छन्। अब खाद्य असुरक्षाको जुन अवस्था छ नि, प्रोडक्सन बढ्यो, तपाईँको 1 लाख 1.5 लाख टन त यहाँ छ नि त होइन, 1.5 लाख टन त सरप्लस छ नि, तर यो खाद्य असुरक्षित जनसङ्ख्या त बढ्दो पो छ त।
सरप्लस छ, सरप्लस छ।
त्यसैले त्यसैले हेर्दाखेरि त हामीले त राइटको पर्सपेक्टिभबाट हेर्ने हो नि त सर। है, यो त यो किन हेर्ने हो त भन्दाखेरि संविधानले यो खाद्य अधिकार चाहिँ आधारभूत अधिकार हो भनेको छ हो।
निश्चित रूपमा हो।
भनेपछि यो अधिकार हनन हुने किसिमले हाम्रा कार्यक्रम चाहिँ हुनु भएन नि त, अधिकार सुनिश्चित गर्ने किसिमले हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हाम्रा नीतिहरू जो छन् त्यो साना किसान, भूमिहीन किसान र होइन त्यस्ता किसिमका पछाडि पारेका किसानहरू मैत्री छैन। किन छैन? अझ त्यस्ता थुप्रो त्यहाँभित्र छिरेपछि धेरै पाइन्छ, गाह्रो छ त्यति। अब हेर्नुहोस्, कृषिमा चाहिँ कृषि र पानी, नेपालको एग्रिकल्चरको एउटा लिमिटेसन महत्त्वपूर्ण फ्याक्टर भनेको इरिगेसन हो, पानी हो, सिँचाइ हो।
सिँचाइ हो।
हेर्नुहोस् है, अब सिँचाइ हो नि त। अब सिँचाइ अब अहिले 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 आएर कस्तो छ भनेपछि झन्डै 2034 सालसम्म चाहिँ कृषि र सिँचाइ मन्त्रालय एउटै थियो के, जहाँ कृषि जान्छ सिँचाइ सँगसँगै जान्थ्यो। अब फोकस गर्ने एकदम व्यापक अगाडि बढ्ने भनेर मन्त्रालय छुट्यायो, कृषि एकातिर कुला अर्कातिर गए। हेर्नुहोस् है, कृषिको प्याकेज यसले बनाउँछ। अब त्यो ठुला किसानहरूको लागि, तराई क्षेत्रको लागि जस्तै ठुल्ठुला महाकाली सिँचाइ परियोजना त्यसको लागि आवश्यकता होला, तर साना किसानको जहाँ हामी प्याकेजमा मल बिउ अलिकति बिउ दिन्छु होइन, र उहाँहरूलाई अब धेरै जग्गा हुँदैन, अन्न उब्जाउनुभन्दा तरकारी खेती, बेमौसमी तरकारी खेती गरेर बढी उत्पादन गर्नु पर्यो भनेर बिउ बिजनको सुविधा चाहिँ यदि हामीले त्यहाँ त्यो पनि थोरै हुन्छ, त्यो राखेका हुन्छ, सिँचाइ हुँदैन। अब अहिलेको पछिल्ला दिनहरूमा अझ यो जलवायु परिवर्तनले गर्दाखेरि त है अब सिँचाइ नभइकन बिउ दिएर के गर्नुहुन्छ? बिउ दिन्छ, सिँचाइ हुँदैन। सिँचाइ कहाँ जाने भन्दाखेरि सिँचाइको लागि सिँचाइ अफिसले यहाँ गयो भनेपछि तपाईँको यो अन्डरग्राउन्डवाला जो छ उसले 25 बिघाभन्दा तल हेर्दैन। साना किसान धेरै मिलेर पनि 25 बिघा पुग्दैन। हेर्नुहोस् है, जहाँ पनि नीतिगत कुराहरूमा ग्याप छ, त्यो भएको नीतिले चाहिँ साना किसानको एक्सेसलाई चाहिँ ब्रेक गरिदिएको छ क्या। हेर्नुहोस्, अब त्यो त सँगै जानुपर्छ।
गम्भीर सर यहाँनिर हो, एकदम एकदम सही कुरा गर्नुभएको छ।
अब हाम्रो
त्यसो भने कुनै एउटा अनुमान गर्न सकिन्छ यो सुदूरपश्चिममा यो जुन अहिले साना किसानको कुरा उठाइराख्नु भएको छ, यसको पपुलेसन केही त्यस्तो अनुमान गर्न सकिन्छ? हाम्रो जनसङ्ख्याको कति प्रतिशत त्यस्तो साना किसानहरू छन्?
अब यो कृषिको डाटाले चाहिँ झन् झनै यो के अरे मन्त्रालयको सुदूरपश्चिम मन्त्रालयले चाहिँ 53% जस्तो चाहिँ साना किसानहरू छन् भन्छ होइन।
भूमि
53 आधाभन्दा बढी चाहिँ साना किसान भन्दा पनि साना किसानहरू। अब साना किसानको फेरि मापदण्ड फरक छ सर विभिन्न ठाउँको होइन। अब कसलाई छ, अब भूमिहीनकै सङ्ख्या चाहिँ अझ चाहिँ तपाईँको अहिले यो भर्खरै मात्र कैलालीको चाहिँ मैले यो डाटा हेरेको थिएँ, 1,13,000 जति त यो भूमिहीन सुकुम्बासीको डाटा कलेक्सन गरेको छ। हेर्नुहोस् है, कैलालीको मात्र है, यो यहाँको भूमि आयोगको चाहिँ 10% त्यो हिसाबमा छ।
लगभग 10% भयो। त्यो भनेको हामी करिब करिब 10 लाख जनसङ्ख्या छ।
अब त्यसमा त भूमिहीन सुकुम्बासी मात्र हुन्थे, अझ साना किसान भने त के त्यसो धेरै छ, त्यो 53% राउन्ड मेरो विचारमा साना किसान छन्।
भनेपछि सरकारको कार्यक्रमहरू त त्यो साना किसानसम्म त पुगेको छैन भने भूमिहीन किसानहरू कहाँ त?
साना भूमिहीनमा त अझ। अब यहाँ अर्को कुरो छ क्या सर, जस्तै किसान कसलाई मान्ने, मैले मेरो परिप्रेक्ष्यमा म के भन्छु भने 2 बिघाभन्दा माथि हुने बित्तिकै उसले अधिया दिइहाल्छ, आफू गर्दैन। साँच्चीकै किसान 1 देखि 10 कट्ठादेखि तपाईँको 1 बिघासम्मका साँच्चीकै किसान हुन् के, जो आफूले गरी खान्छन्। 10 कट्ठा भयो भने चाहिँ 4 जना परिवारलाई मजाले खाना ओर्न, यी सबै सुविधा यदि हामीले राम्रो किसिमले गऱ्यौँ भने पुग्छ, गर्न सक्ने पनि त्यति नै हो। साना किसान अब तपाईँको 2 बिघादेखि तलकाहरू जम्मै साना किसानभित्र पर्छन् होइन। अब त्यो हिसाबले अब त्यो 10 कट्ठावालाले पाउनुपर्ने तपाईँको एउटा ट्र्याक्टर दिनु पर्यो भने हाते ट्र्याक्टर हुन्छ होइन, कम्तीमा 1 हेक्टर जग्गा चाहियो भन्छ। अब 1 हेक्टरवालाले खेती नै गर्दैन बाबा, उसले अरूलाई दिन्छ। 10 कट्ठावालाले त्यो पाउँदैन, बुझ्नुभयो त। अनि के गर्नुपर्छ भनेपछि व्यवहारिक कुरो, त्यो 10-10 कट्ठा 2-3 जना मिलेर चाहिँ अनि लाल पूर्जा दिँदैन फेरि होइन, अर्का लाल पूर्जा प्रयोग गरेर पनि बिचराले क्लेमिङ गरेका छन्। व्यवहार त हो के त्यस्तो छ। पाउनुपर्ने सुविधालाई चाहिँ साना किसानको छुट्टै है, कम्तीमा 3टा यो वर्गीकरण गर्ने बित्तिकै धेरै कुराहरू ओपन हुन्छ। साना किसानको लागि कस्तो पोलिसी बनाउने, भूमिहीन भन्नाले अब यो सुकुम्बासीहरू भनौँ जससँग 2 कट्ठा 3 कट्ठा 5 कट्ठा छ, यसमा चाहिँ हामीले लामो समयदेखि यो भूमिहीनहरूको लागि चाहिँ लिज होल्ड फार्मिङ पोलिसी ल्याउनुपर्छ भनेर हामीले त्यो पनि गऱ्यौँ। र अब त्यही सिलसिलामा चाहिँ यो तपाईँको गौरीगङ्गा नगरपालिकाले होइन गत साल नै यो उसको आफ्नो पोलिसीमा राख्यो लिज होल्ड फार्मिङमा अगाडि जाने भनेर। र हामीले नै एउटा त्यसलाई लागू कसरी गर्नको लागि एउटा कार्यान्वयन कार्यनीति चाहिँ यो प्रोसिडर भनेर भन्छ, त्यो चाहिँ याक नेपालले नै सहजीकरण गरेर त्यहाँ हामीलाई चाहिँ त्यहाँको लिगल अफिसर भएर त्यो बनायो र अहिले चाहिँ उसले त्यसलाई इम्प्लिमेन्टेसन गर्दैछ। र त्यसपछि गएर चाहिँ प्रदेश स्तरमा पनि त्यतिखेर चाहिँ हामीले टिका थापा सर हुनुहुन्थ्यो प्लानिङ अफिसर, उहाँलाई चाहिँ फिल्डमै लगेर यी किसानहरूको लागि त जग्गा त चाहियो त भनिसकेपछि त्यहाँबाट फर्केर आइसकेपछि त्यहाँ यहाँ पनि एउटा गाइडलाइन चाहिँ बनाएको छ प्रदेश स्तरमा। याक नेपालले ड्राफ्ट गरेर मन्त्री स्तरीय योभन्दा अगाडिको चौधरी के चौधरी बिचमा आउनुभयो नि रामेश्वर सर, त्यहाँ आउँदाखेरि चाहिँ हामीले त्यो लेभलमा छलफल गरिसकेपछि यसलाई पास गरौँ अगाडि बढाउँ भन्ने कुराहरू भयो।
रामेश्वर चौधरी।
मन्त्री परिषद चेन्ज भयो, त्यो बनिसकेको छ, त्यहाँ छ। अब त्यसलाई चाहिँ फेरि मन्त्री परिषदबाटै पास गर्नुपर्ने यहाँ प्रदेश स्तरको भने गाइडलाइन चाहिँ भनेको छ। र त्यसलाई अलिकति चाहिँ प्रदेश पहिला चाहिँ कैलाली स्तरीय भयो क्या त्यो मन्त्रालयले बनाए पनि होइन, मतलब तराई स्तरीय भयो।
ए
अब यसलाई अलिकति प्रदेशले बनाएको त यहाँका जनतालाई सोचेर मात्र पनि भएन, पहाडलाई पनि सोच्नु पऱ्यो नि त होइन। अब बडा ठुलो क्वेसन आयो, अब यहाँ तराईमा हामीले दिने कति वर्षसम्मलाई, 5 वर्षसम्मको लागि भनेर भन्यो। 5 वर्ष भनेको त पहाडमा फलफुल खेती भन्यो भने त उसले 3 वर्षपछि मात्र प्रोडक्सन लिन्छ सर।
हो।
भनेपछि 3 वर्षसम्म त फ्री अफ कस्ट दिनु पऱ्यो नि त जग्गा त, सब्सिडी होइन, उत्पादन हुँदैन। अब अन्न खेतीको लागि पहाडमा अन्न खेतीमा चाहिँ काम छैन। पहाडमा त यदि जाने हो भने यो लिज होल्डमा जे होल्डमा गए पनि अब पहाडतिरको जग्गालाई चाहिँ सदुपयोग गर्ने हो भने चाहिँ व्यापक रूपमा फलफुल खेतीमा जानुपर्छ। ती डाँडाकाँडा फलफुलले हरियो गर्नुपर्छ हेर्नु, किनभने समथर भूमि कम छ। अब जति पनि हाम्रो पाखो जग्गा छ त्यो त त्यहाँ मलको त केही शून्य भइसक्यो त्यो त होइन, मल हाल्नु छोड्यौँ अनि बाढी पहिरोले गर्दाखेरि पानीले गर्दाखेरि माथिको माटो जति सबै बगाएर भित्रको मल चाहिँ होला, माथिपट्टि जहाँ अन्नबालीका जरा जाने ठाउँमा त ढुङ्गा मात्र छन् त्यहाँ है। अनि त्यसैले त्यहाँ त हामीले फलफुलमै जानुपर्छ व्यापक रूपमा। अदरवाइज चाहिँ पहाडको जुन अहिले बाँझो जग्गा जे जस्तो भने तापनि त्यो त खेत त होइन, त्यस्तो अवस्था छ।
सर, म फेरि पनि तपाईँलाई त्यही प्रश्न सोध्दैछु। तपाईँले उठाइराख्नु भएको कुराहरू यो जुन यो कृषिमा या खाद्य अधिकारको क्षेत्रमा काम गर्ने अरूले पनि उठाउनुहुन्छ, तर सरकारले यो कुरोलाई यसरी त कहिले पनि स्वीकार गरेको छैन। सरकारले यो किसिमको, किनभने आफ्नो नीति कार्यक्रमहरूमा बजेटमा नभए त्यही हिसाबले कार्यक्रमहरू आउँथ्यो होला नि।
अब यो गर्नुपर्ने चाहिँ जनप्रतिनिधिज्यूहरूले व्यापक रूपमा सोच्नुपर्ने चाहिँ हो। हामीले बेला बेलामा यी कुराहरू हरेक गभर्मेन्ट आउँदाखेरि चाहिँ एसेम्ब्ली मेम्बरज्यूहरूसँग पनि उहाँहरूसँगको छलफल, उहाँहरूसँगको अन्तर्क्रियामा पनि यो कुराहरू भइराखेका हुन्छ। उहाँहरूले चाहिँ जब पोलिसी बन्छ, पोलिसी बन्दाखेरि चाहिँ त्यो फेरि ओझेलमा पारिहाल्छन् होइन।
केले इन्फ्लुएन्स पार्छ त सरलाई, के त्यस्तो अनुभव छ?
अब मलाई चाहिँ उहाँहरूको कृषि अब यो उहाँहरूले त्यो लेभलको सोच भएको अथवा त्यो लेभलमा कृषिप्रति चाहिँ जो त्यो साँच्चैकै त्यो नबुझेर हो अथवा चाहिँ यसमा उसको व्यक्तिगत फाइदा नदेखेर विभिन्न कुराहरू होला होइन। भोलि 5 वर्षको लागि हो, त्यहाँ रोड बनाइदियो बनाइदियो भनेपछि दोस्रोचोटि पनि भोट पाउने हो सर होइन। कृषि भनेर त बिस्तारै देखिने कुराहरू हो। जनतामा साना किसानमा आएको त्यो साना किसानमा आएको परिवर्तनलाई हेरेर आत्मसन्तुष्टि लिने हो। मेरो देशको 10 वर्षपछि चाहिँ मेरो यहाँको गरिबीको कुरा यति प्रतिशतले घट्यो भनिसकेपछि त्यो लिने उसले लिने कुराहरू त्यो हो होइन। अब राजनेताहरूले चाहिँ त्यही लेभलमा सोच्ने कम छन् होइन। अब केही कुराहरू प्रयास चाहिँ भएको छ। अब म पछिल्लो चरणमा दुई चारवटा कुराहरू मैले यहाँ बस्दा बस्दै हेर्दा हेर्दै बाजुराका स्याउ यहाँ आए, खुसी लाग्यो क्या। मैले सुरुमा बाजुरामा काम गर्दाखेरि धम्कनेमा चाहिँ त्यहाँ एक ठाउँ पाण्डुसनमा मात्र स्याउ थियो। अनि त्यतिखेर म केयरमा हुँदाखेरि चाहिँ स्याउका बिरुवा हामीले पनि वितरण गरेका थियौँ अलिअलि होइन। तर अहिले त्यहाँका बझाङको आलु यहाँ पुग्यो होइन, गौरव लाग्छ। त्यसरी चाहिँ पकेटको रूपमा that is good, त्यो नराम्रो छैन होइन। त्यसरी जानु, यहाँबाट कम्तीमा चाहिँ के अरे जाने ट्रकहरू उताबाट सधैँभरि 12 महिना खाली आउँथे, त कम्तीमा केही महिना त भरेर आउन थाले होइन, त्यो एउटा।
भरेर
तर अझै चाहिँ जुन कृषि नीतिको कुराहरू छ यो छुट्याउनै पर्छ सर। यो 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 कृषिलाई किसानको पहिचान, वर्गीकरण र त्यो अनुसारको नीति र कार्यक्रम, अनि ठिक चिज ठिक ठाउँमा जान्छ।
वर्गीकरण
साना किसानले पनि अब उसको दायरा पनि क्लियर हुन्छ है। त्यहाँनिर अब साना किसानहरूलाई कसरी उठाउने, उसलाई बिउ बिजन त दिने लाउने कहाँ हो, अनि लिज होल्डमा जानु परेन, अरू त उपाय छैन नि त। जग्गा यहाँ तमाम जग्गाहरू छ। अब यहाँनिर हेर्नुहोस् न, हामीले यो काम गर्ने क्षेत्रमा चाहिँ 5 कट्ठा छ, 3 कट्ठा छ, 2 कट्ठा छ। उहाँहरूको अर्को जीविकोपार्जन के हो भन्दा त दैनिकी ज्याला मजदुरी पाइँदैन। अब केही यो मुक्त कमैयाका साथीहरू स्किलफुल भएका छन्, यो घर बनाउने, यो बनाउने, मिस्त्री काम गर्ने, अब यो परम्परागतदेखि नै उहाँहरूले चाहिँ त्यो कुराहरू अलि लेबोरियस पनि है। अनि त्यसपछि गएर चाहिँ अब त्यतिले मात्र पुग्दैन, सबै चिज त चाहियो। अर्को के हो त विकल्प भन्दाखेरि अधिया,
अरूको जग्गा अधिया गर्नु।
अर्को जग्गा अधिया खाने। हेर्नुहोस् है, यो अर्को जग्गा अधिया खाने भनेको अर्को शोषण हो। फेरि आधा त उसैलाई दिनुपर्छ, आधै मात्र त हो होइन, हुन्छ के होइन, केही पनि हुँदैन। त्यसैले अब यो सोच्नुपर्ने, त्यो अधियाभन्दा त उनीहरू देला त्यो लिज, तर लिजको लागि पैसा तिर्नको चाहिँ ठिक।
ठिक सर, अब हामी अलिकति समय अलिक कम छ, अब अलिकति एउटा अर्को कुरा पनि उठाइहालौँ जुन योसँग जोडिएको खाद्य, अघि तपाईँले कुरा गर्दा गर्दै खाद्य अधिकारको कुरामा पोषण पनि जोड्नु भएको थियो। अब सुदूरपश्चिमको कुरा गर्दा धेरै पटक कुपोषणबाट बालबालिकाको मृत्यु समेतका पनि हामीले समाचार पढेका छौँ। कस्तो लाग्छ, कस्तो देख्नुहुन्छ अहिलेको अवस्था पोषणको?
अब यो सिनारियो पनि पोषण त झन् महत्त्वपूर्ण, अति जेन्युन, एकदमै टच्ची कुराहरू हेर्नुहोस् है। खाद्य र पोषण भनेको खाना मात्र अहिले त खाएर हामी कुपोषित हो, हामी पोषित होइनौँ। फेरि भुँडी सुँडी लागेर चाहिँ सब चिज यो चाहिँ खाएर बिग्रेका, तर खानेकुरा खाएर होइन कि नखाने कुरा खाएर अथवा ब्यालेन्स नमिलेर अथवा हुनुपर्ने चिज नभएर होइन। र अब त्यो हामीले यो पछिल्लो चरणमा पनि खाद्य र पोषण त सँगसँगै जाने कुराहरू हो।
निश्चित।
एउटा खाना नपुगेर मात्र, खाना नभएर मात्र कुपोषित नभएको अवस्था, यससँग जोडिएका हाम्रा सामाजिक मूल्य मान्यता, हाम्रा चाल चलन है, र यी कुराहरूले पनि कुपोषित हुने। जस्तै प्रकारले अब मैले पनि पछि आएर यो चाहिँ यो 1000 दिनका आमा भनेर जुन हामीले भन्यौँ नि है, अब के अरे हरेक बार खानाचार, अब अहिले पनि सबैले हामीले खाना खाएर पनि आएका हौँ। अहिले पनि गाउँमा जाँदाखेरि प्रत्येकले बच्चा जन्माएका हुन्छन्, खाना खुवाएका हुन्छन्, देखेका हुन्छन्, हाम्रो घरमा पनि गरेका हुन्छौँ। तर जे गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो, जुन लेभलबाट सोच्नुपर्ने हो, त्यो चाहिँ न मैले गरेर रहेछु न मेरो म्याडमले गर्नुभएको छ। अब हामीले पढा लेखा मान्छे हो नि त, हामी पनि गर्दैनौँ, हामीलाई पनि त्यो है।
तपाईँले त त्यो सन्तुलित खानाको कुरा गर्नुभयो, त्यो त अझ अलिकति धेरै धेरै उपल्लो कुरा भइगयो।
मैले भनेको त्यो उपल्लो
मान्छेले दुई छाक राम्रोसँग खाना पनि नपाउने,
खाना पनि नपाउने र हाम्रा चालचलन हाम्रा व्यवहारले गर्दाखेरि पनि कुपोषितको कुराहरू गरेका सर होइन त्यस्तो।
त्यो त हो।
र अब त्यो लेभलमा हेर्ने हो भने त अहिले पछिल्लो चरणमा आएर व्यापक रूपमा हामीले यहीँ कैलालीमा काम गर्दाखेरि अहिले पनि यो हामीले काम गरेको पालिकाहरूमा चाहिँ यो कुपोषण साम र मामको होइन क्विक सर्वेक्षण के एनालाइसिस गऱ्यौँ, कति छन् त, के छ त यहाँको सिचुएसन भनेर होइन। अब नेपाल सरकार आफ्नो तर्फबाट पनि लागेको छ तमाम यस्तो सुगम ठाउँमा पनि अहिले पनि चाहिँ यो जुन सिभियर मालन्युट्रिसन भनेको त डरलाग्दो चिज भनौँ न, it is यो त मतलब मानव त्यो ह्युमेनिटेरियन इस्यु हो त्यो होइन, एउटा मानवीय इस्यु हो त्यो होइन। अब त्यस्ता केसहरू पनि 50, 60, 40 होइन त्यस्तो एउटा एउटा पालिकाबाट वडाबाट त्यसरी आइडेन्टिफाई भयो क्या। भनेपछि अब यसको पछाडि पनि दुई तिनवटा, एउटा त अब खानाकै अपर्याप्तताको कुराहरू होइन, अब उही खाद्यान्नको अपुग हुनु, र अब खाद्यान्न भन्नाले दाल चामल भात मात्र भएर भएन, त्यहाँनिर चाहिँ साग तरकारी फलफुल होइन यी सबै कुराहरूको समष्टिगत रूपमा त्यसलाई व्यवस्थित गर्न नसकेर, भएको चिजलाई पनि प्रयोग गर्न नसकेर भएको चिजलाई पनि कसरी खाने त, कतिखेर खाने त भन्ने कुरा थाहा नपाएर पनि यो अवस्था चाहिँ सिर्जना भएको देख्यौँ होइन।
अपुग छ।
अब यसमा चाहिँ नेपाल सरकार अझै अब यसमा त ठुलो लगानी छ होइन, नेपाल सरकारको पनि ठुलो लगानी छ, वैदेशिक लगानी पनि तपाईँले अहिले भर्खर युएसआइडीले त्यत्रो कार्यक्रम 77 जिल्लामा त्यही कार्यक्रम हो फेरि होइन, कत्रो ठुलो बजेट थियो होला होइन। अनि र अब हामीले गत साल चाहिँ त्यहाँ बाजुराको त पत्र पत्रिका, यहाँहरूकै पत्र पत्रिकामा चाहिँ व्यापक रूपमा चाहिँ कस्तो डरलाग्दो सिनारियो आयो होइन।
अवस्था हो।
अनि अब यो चाहिँ खाद्य र पोषण दुइटै कुराहरू होइन लाई चाहिँ सँगसँगै खाद्यलाई चाहिँ हामीले लान सक्यौँ भने चाहिँ खाद्यको साथसाथै पोषण सुरक्षाको लागि
भनेपछि यसो हेर्दाखेरि यो त यसमा केही त्यो शङ्का गर्नुपर्ने कुरै भएन कि यो क्रस कटिङ इस्यु हो, किनकि एक अर्कासँग छ।
एकदमै
अब किनभने अवस्था त के हो भने यहाँबाट चामल पठाएर प्लेनमा चामल बोकेर लगेर दुई छाक खुवाउनु पर्ने अवस्था हो।
बोकेर अवस्था
त्योसँग के खाने भन्ने कुरा अब तपाईँ साग सब्जी, सन्तुलित खाना, मासु, अन्डा त्यो त सपना मात्रै भयो।
त्यो पनि सपना मात्रै भयो। र अब पछिल्लो चरणमा गएर चाहिँ अझ के सर, पछिल्लो चरणमा गएर एक त अब कृषिबाटै कतिपय मान्छे विमुख पनि भइगए र अर्को एउटा कुरो के हो त भन्नुहुन्छ भने चाहिँ जुन यो के फुड भन्छ बजारमा, यो जङ्क फुडहरू होइन, जङ्क फुडले गर्दाखेरि पनि अब बच्चा बच्चीहरूको लागि एउटा मेन समस्याको रूपमा रहेको भनेको त जङ्क फुड पनि हो।
जङ्क फुड, जङ्क।
त्यसलाई व्यवस्थित अनुगमन गर्ने, व्यवस्थित गर्ने निकै ठुलो प्रयास चाहिँ नेपाल सरकारले अथवा हामी सबैले सचेत नागरिकहरूले गर्नुपर्छ।
सर, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। मलाई लाग्छ तपाईँसँग यो यति धेरै कुराहरू अझै के धेरै सवालहरू मेरा पनि बाँकी छन्, त्यो कुनै अर्को बेलामा गरौँ।
धन्यवाद सर।
त्यसो भने तत्काल अब जुन अहिले तपाईँ हामी यो बसेर कुराकानी गरिरहँदा जुन इस्युहरू उठाउनु भयो, तपाईँले सवालहरू उठाउनु भयो, तत्काल चाहिँ हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार र खास गरी केन्द्र यो हाम्रो स्थानीय सरकारहरूले तत्काल चाहिँ गरिहाल्नु पर्ने कामहरू के के हो त यो खाद्य अधिकार र पोषणलाई जोडेर?
मैले त पोषणको लागि मैले फेरि पनि भने सर, अहिले अब तत्कालै गरिहाल्नुपर्ने साँच्चीकै जड कुरो नै बाँकी छ। त्यो भनेको किसानको पहिचान, किसान वर्गीकरण र त्यो वर्गीकरण अनुसार चाहिँ कार्यक्रम र कार्यनीतिहरू तयार गरेर लागू गर्नुपर्छ। त्यो गरेनौँ भने यतिका वर्ष हामीले रिसोर्स मिसयुज अथवा जसरी प्रयोग हुनुपर्ने थियो त्यसरी भएन, जसले पाउनुपर्ने थियो पाएन भन्ने कुराहरू भयो, त्यो फेरि दोहोरिन्छ। एक यो चाहिँ तपाईँको कोभिडको बेला पनि यो कुराहरू चाहिँ त्यो देखियो। अब दोस्रो कुरो कृषिसँग सिँचाइ, अहिलेको त जलवायु परिवर्तनको कुराहरू छ व्यापक रूपमा। यहाँ दुईवटा कुराहरू छ, एउटा ड्राउटले सबभन्दा बढी बाढी पीडितले एकचोटि चाहिँ ढ्यापमै कोल्याप्स गरेर आएको स्थिति छ, तर चाहिँ यो समग्रमा हेर्ने हो भने चाहिँ ड्राउटको असर चाहिँ एग्रिकल्चरमा बढी देखिया छ है। त्यसैले चाहिँ यो सिँचाइ, कृषिसँग सिँचाइ जोड्नुपर्छ र कृषिसँग सिँचाइलाई चाहिँ व्यापक रूपमा, अब सिँचाइ भन्नाले ठुल्ठुला सिँचाइ एउटा होलान्, अहिले आएर चाहिँ अब यो त भोलि गएर ठुल्ठुला सिँचाइ बनाएर पनि अब स्रोतको कुराहरू आउला होइन।
जोड्नु पर्यो।
अहिले त्यस्ता किसिमका थुप्रै प्रविधिहरू छन्, ती प्रविधिहरूलाई जुन जलवायुमा ती प्रविधिहरू छन्, सोलर सिस्टमको कुराहरू छन्, ग्राउन्ड वाटरको कुराहरू छ होइन, रेन वाटर हार्भेस्टिङका कुराहरू छन्। यो सबै ठाउँमा त पानीको स्रोत नहोला होइन, साना किसानहरूको लागि ड्रिप इरिगेसनका कुराहरू छन् होइन। त्यो उन्मुख के पानीको एप्रोप्रिएट प्रयोग गर्ने त्यो लेभलमा चाहिँ संयुक्त रूपमा यदि कृषिमा सुधार गर्ने र खाद्य सुरक्षाको स्थितिलाई सिर्जना गर्ने हो भने सरकारले अहिलेदेखि नै यो कुराहरूलाई सँगसँगै लानै पर्छ। यो काम गर्ने किसान हुन्, अब जो साँच्चीकै किसान हुन् उनले सुविधा पाएन भन्ने भनाइ हो क्या सर मेरो है।
निश्चित
10 कट्ठाभन्दा तलकाले खुवाउने फेरि तिनैले हुन् है। यदि उनले त्यो सुविधा पाउने हो, त्यस्तो पाउने हो भने, किन भन्दा उनको त अरू विकल्प छैन नि त, त्यही 10 कट्ठा हो, त्यही 5 कट्ठा हो, त्यसैलाई हरिया भएर या त्यसैमा चाहिँ अलिकति उहाँहरूलाई सपोर्टिभ किसिमले जाने हो भने धेरै कृषिमा यो जुन खाद्य असुरक्षाको स्थिति छ अब अथवा जुन तपाईँको कुपोषणको अवस्था छ, कुपोषण हुनु पनि बढी जस्तो त त्यो साना किसानहरू अथवा गरिब तथा भर्नेबल ग्रुपकै मान्छेहरू हुन्। त्यसैले सरकारले चाहिँ यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ। जुन कुरो हाम्रा नीति कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ जुन हाम्रो संविधानले दिएका कुराहरू, कानुनले भनेका कुराहरूलाई यहाँनिर राख्ने हो भने त्यो अनुरूपको हाम्रा कार्यक्रमहरू पनि बनाउँदै लानुपर्छ। त्यसले चाहिँ पक्कै पनि यो अहिलेको हाम्रो खाद्य प्रणाली, अहिलेको हाम्रो खाद्य असुरक्षाको स्थितिमा सुधार ल्याउँछ भन्ने मलाई लाग्छ।
हवस् सर, धेरै धेरै महत्त्वपूर्ण यहाँले विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, र मेरा कुराहरू, मेरो अनुभवको कुराहरू राख्ने यो न्युज नेपाल टेलिभिजनले अवसर दियो, यसको लागि यहाँहरूलाई र यहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले एउटा ज्वलन्त मुद्दा खाद्य अधिकार र पोषणको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा आज हामीमाझ खाद्य अधिकारको क्षेत्रमा झन्डै 2.5 दशक लामो समयदेखि काम गर्दै आउनुभएका डबल बहादुर बम हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।